आज म तपाईहरूलाई यो ताप्लेजुङको हाङदेवा खोलामा रहेको चर्चित झोलुङ्गे पुलको भ्रमण गराउन गइरहेको छु। यो झोलुङ्गे पुल पछिल्लो समय चाहिँ भाइरल पुलका नाममा पनि परिचित छ। ताप्लेजुङको भाइरल पुलका नामले परिचित यो क्षेत्र अहिले चाहिँ धेरै युवा पुस्ताहरू चाहिँ टिकटक, रिल्स, फोटोग्राफीका लागि त्यहाँ पुग्ने गरेका छन्। खास गरी यो ताप्लेजुङको सदरमुकाम फुङलिङबाट करिब 1 घन्टा पैदल यात्रामा हामी सो हाङदेवा खोलामा रहेको झोलुङ्गे पुलमा पुग्न सक्दछौँ। फुङलिङ वडा नम्बर 9 मा रहेको यो पुल चाहिँ 2077 सालमा निर्माण गरिएको हो। खास गरी यसको छुट्टै विशेषता पनि रहेको छ। यो मुलुककै तेस्रो लामो झोलुङ्गे पुलका रूपमा पनि परिचित छ। यसको कुल लम्बाइ 357 मिटर रहेको छ। यसको भारवहन क्षमता पनि 107 टन अर्थात् एक। तपाईहरूलाई मैले यो भाइरल पुलका विषयमा यसको विशेषताको बारेमा जानकारी गराएँ। यस्तै नयाँ नयाँ पर्यटकीय गन्तव्यहरूको भोलिका दिनमा पनि तपाईहरूलाई परिचय गराउने नै छु। आजलाई जे जति रूपमा मैले यसलाई परिचय गराउन सफल भएँ, पक्कै पनि तपाईहरूले केही इन्फर्मेसन पाउनुभयो भन्ने मलाई लागेको छ। तपाईहरू पनि कुनै नयाँ ठाउँमा पुग्नु भएको छ र त्यस्तो खालको प्राकृतिक दृश्यले जो मानिसलाई तान्न अथवा आकर्षित गर्न सक्छ भने तपाईहरूले पनि यस्ता खालका हाम्रा पर्यटकीय क्षेत्रहरूलाई चिनाउनको लागि मद्दत गर्नुहोला, जसका कारण हाम्रो क्षेत्रहरूको विकासमा यसले टेवा पुग्ने नै छ।
यो झोलुङ्गे पुल हेर्नको लागि चाहिँ धेरै टाढा टाढाबाट चाहिँ ताप्लेजुङ भ्रमणका लागि आउनुहुने महानुभावहरू चाहिँ यो क्षेत्रमा आउने गर्नुहुन्छ। अहिले पनि निकै ठुलो टोली, 8-9 जनाको टोली चाहिँ अहिले यो पुल भ्रमण र अवलोकनका लागि आउनु भएको छ। उहाँहरू यता अगाडि बढिराख्नु भएको छ, हामीले पनि देखिरहेको छौँ। यो झोलुङ्गे पुल हल्लिरहेछ तसर्थ अब अलिकति डरको महसुस चाहिँ हुँदो रहेछ झोलुङ्गे पुल हल्लिँदाखेरि। ह्याप्पी दसैँ भनिराख्नु भएको छ उहाँहरूले। हाम्रा केही पाहुनाहरू लिएर आउनु भएको छ भाइरल पुल हेर्नको लागि,
अब यहाँबाट फर्किहाल्छु म, यहाँ तल भाइ
चर्चित भाइरल पुल निकै मजाले हल्लिँदो रहेछ यो झोलुङ्गे पुल पनि यो समयमा। झोलुङ्गे पुलको अहिले मध्य भागमा रहेको छु र यो पुल चाहिँ यति धेरै हल्लिरहेको छ, मलाई पनि एक प्रकारको डर महसुस भइरहेको छ। मलाई एक प्रकार उत्सुकता पनि थियो, यो पुल कस्तो होला, कति लामो होला भन्ने एक प्रकारको मनमा उत्सुकता पनि थियो। तर यो उत्सुकताको बिचमा हामी चाहिँ यो पुल हेर्न आएका छौँ। तथापि पनि मनमा एक प्रकारको डर चाहिँ हुँदो रहेछ, किनभने तराईतिर चाहिँ यस्तो झोलुङ्गे पुलहरू कमै मात्रामा देख्न पाइन्छ। यहाँ चाहिँ अलिकति अब झोलुङ्गे पुल हल्लिराखेको छ, त्यस कारणले पनि अलिकति डरको महसुस चाहिँ हुँदो रहेछ। यो हाङदेवा खोला चाहिँ करिब 2 किलोमिटर उत्तर गइसकेपछि चाहिँ तम्मर नदीमा गएर मिसिन्छ। यो हाङदेवा खोला हो, यही माथि अवस्थित छ यो भाइरल झोलुङ्गे पुल।
र ठुला पहाडी क्षेत्रको खोजमा चाहिँ यो झोलुङ्गे पुल रहेको छ। हामी देख्न सक्छौँ यो चारैतर्फ चाहिँ ठुला अग्ला पहाडहरू रहेका छन्। यो अग्ला पहाडमाथि चाहिँ सधैँभरि बादलले लुकामारी खेलिरहेको दृश्य हाम्रै आँखा अगाडि देख्न सक्दछौँ। यो चारैतिर ठुल्ठुला पहाडको बिचमा खोज रहेको छ यो हाङदेवा खोला। यहीँ चाहिँ यो निर्माण यही खोजको बिचलाई वारपार गर्नको लागि चाहिँ यहाँ झोलुङ्गे पुल निर्माण गरिएको हो। हामी तराईका क्षेत्रहरूबाट घुम्न आउनेहरूलाई चाहिँ अब यो मनमोहक दृश्य जुन चाहिँ ठुला अग्ला पहाड त्यसका माथि चाहिँ बादलले लुकामारी गरिरहेको दृश्य हाम्रा आँखा अगाडि नाचिरहँदा हाम्रो मन पनि मनमोहक पक्कै पनि हुने नै छ, रोमाञ्चित पनि हामीले महसुस गर्ने नै छौँ। यो चर्चित भाइरल झोलुङ्गे पुल मात्र होइन, यस पछाडिका अन्य दृश्यहरू पनि हाम्रा आँखा अगाडि हामी अवलोकन गर्न सक्ने छौँ। जस्तै अब यहाँ चाहिँ धुपौरे छाँगा रहेको छ, त्यसको छुट्टै मजा लिन सक्नेछौँ। त्यसै गरी शङ्खरे छाँगा रहेको छ, यसको पनि छुट्टै मजा हामी लिने नै छौँ।
मलाई भइरह।
भाइरल पुलको छ।